76 वर्ष राज गर्यो हाम्रो देश नेपालमा। काङ्ग्रेसले 76 वर्ष राज गर्यो, एमाले 35 वर्ष राज गर्यो, माओवादीले 31 वर्ष राज गर्यो, राप्रपाले 35 वर्ष राज गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले नयाँ भन्दैछ आफूलाई, त्यसले पनि 3.5 वर्ष राज गर्यो हाम्रो देशमा। यो सबैलाई मैले भन्न चाहे, सबै पार्टी फेल भए। क्लियर रूपमा बुझ्नुहोस्, यदि पास भएको भए श्रम संस्कृति पार्टीलाई अगाडि आउनु पर्दैन थियो होला। हामी अगाडि आउनुको कारण सबै सत्तावादीहरू फेल हुनु हो। यो तपाईँहरूले बुझ्नुपर्छ। म पनि शाह हो, तर सहकारी ठगको साथी होइन। म पनि शाह हो, तर सहकारी ठगको साथी होइन। म पनि शाह हो, बुझ्नुहोस् है, म पनि शाह हो, तर एमसिसी समर्थक होइन। म पनि शाह हो, तर एमसिसी समर्थक होइन। तपाईँहरूले बुझ्नुपर्छ एकदमै एकदमै। म पनि शाह हो, सबैजनाले बुझ्नुहोस्, तर म देशको राष्ट्रिय घाती होइन। एमसिसी जस्तो राष्ट्रिय घाती सम्झौतालाई राष्ट्रिय घाती होइन, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। एउटा अझै मैले तपाईँहरूलाई कुरा बुझाइदिएँ, घन्टी बजाएर प्रधानमन्त्री बन्दैन, घन्टी बजाएर प्रधानमन्त्री बन्दैन। घन्टी बजाएर प्रधानमन्त्री बन्ने भए स्कुलको पाले प्रधानमन्त्री बनिसकेको हुन्थ्यो। बुझ्नुहोस्, हामी छौँ नयाँ नयाँ, कसैले भनेर हुँदैन। कार्यकाल हेर्नुहोस्, को को सत्तामा थियो योभन्दा पहिला। एकदमै धेरै धेरै सिट जितेर गएका मान्छेहरू अहिले भन्दैछन् म नयाँ छु। त्योबाट जोगिनुहोस्, मजाले बुझ्नुहोस्। एकदम सत्तावादीहरूलाई योपल्ट हराउनु छ, बुझाउनु छ, यो माटोलाई विजय बनाउनु छ। सबैजनाले एकदम मजाले भन्नुहोस् र गर्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर बुझाइरहेको छु। हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा 1.5 करोड नेपाली हामी यहाँ बसिरहेछौँ नि। एक दिनमा हामीले 2 रुपियाँको स्याम्पू विदेशबाट किन्यौँ भने दिनको 3 करोड खर्च हुन्छ, महिनाको 90 करोड खर्च हुन्छ। यो 90 करोड रुपियाँ बाहिर गइरहेछ। यसलाई रोक्नु छ, त्यो हाम्रो काम छ। हामी रोक्छौँ, हामी आएका छौँ एकदमै रोक्नको लागि। हस्, धन्यवाद।